मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज विन नेपाल लघुवित्तले यही चैत्र 21 गतेदेखि एफपीओ बिक्री गर्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। विन नेपाल लघुवित्त एउटा सहकारी संस्था हो। विन नेपाल लघुवित्तले यसअघि नै आइपिओ जारी गरिसकेको छ। अहिले जारी गर्ने भनेको एफपीओ हो। विन नेपाल लघुवित्त वित्तीय संस्थाले चैत्र 21 गतेदेखि एफपीओ निष्कासन गर्ने भएको छ। यसमा आवेदन दिनका लागि वैदेशिक रोजगारका लागि छुट्याइएको छैन। अहिले यो आवेदन खुला हुनु बित्तिकै हामी सबैले एकैसाथ भर्नुपर्नेछ। लघुवित्तले 51,29,200 रुपियाँ बराबरको एफपीओ जारी गर्न लागेको हो। जसअनुसार यस कम्पनीले प्रति किता रु 100 को अङ्कित दरमा 51,292.50 किता सेयर निष्कासन गर्न लागेको हो। ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्नका लागि लघुवित्तले एफपीओ जारी गर्न लागेको हो। यसमा चैत्र 26 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा चैत्र 4 गतेसम्म, वैशाख 4 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। सियासमा प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत यो आइपिओमा आवेदन दिन सकिनेछ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। क्रेडिट रेटिङ संस्था इक्रा नेपालले यस एफपिओलाई NP signal B square rating प्रदान गरेको छ, जसले लघु वित्तीय दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको सङ्केत गर्दछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।